दियो, तिम्रो मायाले मलाई पिर दियो। यो जुन प्रकाश सपुत भनेर जुन एउटा अहिले जुन गीती नाटक जस्तो सानो जुन भिजुअल आएको छ, त्यो वास्तवमा नितान्त माओवादीसँग सम्बन्धित छ। त्यसमा माओवादीको कम्ब्याट पोसाकहरू लगाएर छायाङ्कन गरिएको छ। त्यसमा सर्वसाधारण आम जनताको भावना त्यसले प्रतिनिधित्व गर्दैन। त्यो गीतले, त्यो कथाले चाहिँ भन्न खोजेको के भने माओवादीका कतिपय लिडरहरू चाहिँ तपाईँको माथिल्लो पोस्टमा गएर चाहिँ त हुने खाने छन् भने अब त्यो युद्धमा लडेकाहरूको अवस्था दयनीय छ, त्यो स्वाभाविक कुरा भयो। तर त्यसका अलावा तपाईँको आर्मी, पुलिस सशस्त्र द्वन्द्वमा, सशस्त्र द्वन्द्व जुन आतङ्क फैलिएको थियो 10 वर्ष, त्यो आतङ्कमा चाहिँ नि प्रहरी, सेना, निजामती कर्म, शिक्षक, सर्वसाधारण जनताहरू सबै मार्न परेका छन् त्यति बेला। तिनीहरूको चाहिँ न्याय गर्नु पर्दैन। यो त कस्तो छ भन्दाखेरि यो माओवादी जनयुद्धमा हामी लड्यौँ र गणतन्त्र ल्यायौँ तर हामीलाई केही भएन भनेर जुन कुराहरू उहाँ भइराखेको छ, अहिले पनि बहिर्गमित लडाकुहरू भनेर चाहिँ नाम आउँछ क्या बेला बेलामा। त्यो कुनै राज्यले चाहिँ उहाँहरूलाई लड भनेर लडाए होइन, के अरे तपाईँको अङ्गभङ्ग राज्यले बनाएको होइन। त्यो चाहिँ पार्टी एउटा माओवादी एउटा झुन्डाले चाहिँ तपाईँको त्यो आतङ्क सिर्जना गरे, त्यसमा चाहिँ उहाँहरू लाग्नुभयो। तर त्यसले सिर्जना गरेको आम पीडा धेरैलाई परेको छ। कतिपयले जागिरै खान नसकेर भागेका छन्। तेरो छोरालाई चाहिँ नि जागिर छोडाइदिनुहोस् भने त तेरो परिवारलाई मारिदिन्छु भनेर धम्की दिएको छ माओवादीहरूले, आएर धम्की दिने परिवारलाई। त्यस्तो गरेर चाहिँ जागिर खान नसकेर जागिरबाट छोडेको अवस्था छ। आफ्नो सुरक्षा, राज्यको हतियारको सुरक्षा गर्दाखेरि मारिएका प्रहरीहरू, सेनाहरू, उनीहरूलाई चाहिँ अमर प्रहरी, वीर प्रहरी, अमर सेना भनेर चाहिँ नामकरण गरेको छ। उनीहरूलाई शहीदको दर्जा समेत दिएको छैन राज्यले चाहिँ। तर त्यही चौकी लुट्न जाँदा, चौकीलाई आक्रमण गर्दा अपराधी जस्ता जसलाई हामीले माओवादी लडाकु भनिराखेका छौँ, उनीहरूलाई चाहिँ तपाईँको त्यसरी मारिएकालाई शहीद भनेर घोषणा गरिरहेको छ राज्यले। र बैङ्क लुट्न गएको बेलामा मारिएकाहरूलाई पनि शहीदको दर्जा दिएको छ। यो जस्तो विडम्बना अरू के हुन्छ? यो त ठुलो विडम्बना हो। वास्तवमा यो धेरै असमानता छ यसमा। यो त के छ भन्दाखेरि राज्यले निष्पक्ष छानबिन गरेर मानव हत्यामा संलग्न भएका, बैङ्क डकैतीमा संलग्न भएका, प्रहरी चौकीमा आक्रमण गर्न संलग्न भएका जति पनि अपराधीहरू छन् तिनीहरूलाई कुनै पनि बिना शर्त कारवाहीको दायरामा ल्याउनुपर्छ। तिनीहरूलाई बिना शर्त कारवाहीको दायरामा ल्याउन सकेन भनेदेखि के हुन्छ भन्दाखेरि हतियारको बलमा जस्तोसुकै कानुन संविधानलाई पनि मिचेर चाहिँ काम गर्न सकिन्छ, मान्छे मार्न सकिन्छ, बैङ्क लुट्न सकिन्छ भन्ने सन्देश जान्छ। अब पनि के चाहिँ यस्तै झुन्डाहरू खडा भएर चाहिँ बैङ्क लुट्ने, मान्छे मार्ने गऱ्यो भने त्यसलाई राज्यले मान्यता दिने मिल्दैन। त्यो भएको हुनाले त्यो काम कारबाही जति पनि भएका छन् तिनीहरूको निष्पक्ष छानबिन हुनुपर्छ र दोषी देखेका जतिलाई कुनै पनि हालतमा कारबाही गर्नुपर्छ र मात्रै तपाईँको चाहिँ नि सबैले न्याय पाउँछन्। र जहाँसम्म रोजगारीको कुरा छ, रोजगारी माओवादी लडाकुको मात्रै होइन, सबै आम नागरिकको चाहिँ चासोको विषय हो। उहाँहरू सबैलाई रोजगारी हुनुपर्छ। तपाईँको चाहिँ कुनैलाई दिने कुनैलाई नदिने भन्ने कुरै हुँदैन। त्यसो भएको हुनाले हामीले के बुझ्नु पर्यो भने अपराध गर्ने अपराधीहरू कुनै पनि हालतमा बच्न भएन र उनीहरूलाई कानुनी दायरामा ल्याउनु पर्यो र मात्रै सामाजिक एकता कायम हुन्छ, नत्र भने चाहिँ अझै पनि तपाईँको द्वन्द्वको सम्भावना रहिरहन्छ यसले चाहिँ। धन्यवाद। जय नेपाल।